नमस्ते नमस्ते यहाँहरू सबैलाई welcome छ यो क्लासमा। तपाईँ सबै पार्टिसिपेन्टहरू अब तपाईँहरू जोडिँदै हुनुहुन्छ। अहिले केही साथीहरू आइसक्नुभयो, तपाईँहरू आउने क्रममै हुँदो रहेछ। नमस्ते नमस्ते। मैले बिचमा तपाईँहरूसँग मेरो ग्याप रह्यो, केही समय हामी क्लासमा थियौँ, पछि यो बिचमा चाहिँ हामी अनुपस्थित हाम्रो रह्यो। त्यसैले हाम्रो विगतमा हामी के हेर्दै थियौँबाट म हेर्छु है। पहिले हामी तपाईँहरूलाई नेपालकै कन्टेक्समा हामी हेरिरहेका थियौँ, हाम्रो नेपालको भूगोल के कस्तो रहेछ भनेर हामी हेरिरहेका थियौँ। अनि मलाई लाग्छ हामीले त्यतिखेर नेपालको भूगोलको सवालमा क्षेत्रफल हेऱ्यौँ, अनि सिमानालाई पनि हेऱ्यौँ, अन्तिम बिन्दुलाई पनि हेऱ्यौँ, त्यसपछि मलाई जहाँ लाग्छ प्रदेश पनि हेऱ्यौँ, अनि स्थानीय तह पनि हेऱ्यौँ, अनि त्यसपछि हामीले माटो पनि हेरिसके जस्तो लाग्छ, अनि घाँटी नाकाहरू हामीले हेऱ्यौँ जहाँसम्म लाग्छ। अनि घाँटी नाकामा हामी हेर्दै जाँदाखेरि सर फेरि हजुरको क्लास भयो अनि आर्थिक, ए ठिक छ, आर्थिक बिचमा आर्थिक थियो होइन, र हामी घाँटी नाका हेरेको हो, ठिक ठिक ईशाजीले ठ्याक्कै ल। हामी घाँटी नाकामा कहाँसम्म थियौँ भने मलाई जहाँसम्म लाग्छ मैले मेमोरी गरेको, हामी त्यतिखेर चाहिँ डोल्पासम्म हामी थियौँ होला, आरिम मारिम पाला पिण्डु है, सायद मैले डोल्पासम्म हेरेँ होला हो, आरिम मारिम पाला पिण्डु हो। त्यसपछि अब त अगाडि हामी बढिहाल्छौँ हो, ठ्याक्कै ल कुरो मिलिगएछ नि, मिलिगएछ। मैले यसो सोचेको सिक्वेन्स यसो लगाएको कहाँ पुगेको थिएँ भन्दाखेरि म त्यहाँ पुगेको रहेछु। अब त्यहाँबाट हामी हेर्छौँ त्यसो भए ल डोल्पालाई अब छोड्दै हामी अगाडि बढ्छौँ। त्यसपछि हाम्रो मुगुतिरको हाम्रो यात्रा हुन्छ। मुगुतिर हामी हेर्छौँ। मुगु चाहिँ मुगुमा के छ भनेर मैले भन्नै पर्दैन, तपाईँले बारम्बार त्यो नाका भन्ज्याङको होइन नाम सुनिराख्नु भएको छ। हेर्नुहोस् त मुगुमा रहेको नाम्चा, हेर्नुहोस् है, नाम्चा भनियो भने मुगुको यो निकै महत्त्वपूर्ण नाका हो, नाम्चा है, यसलाई तपाईँले ख्याल गर्नु। अनि त्यसपछि म अब कहाँनिर गएँ भने हुम्लातिर म गएँ। हुम्ला जिल्लामा पनि चर्चित छ एउटा यारी छ, हेर्नु त यारी भन्ज्याङ, अर्को हिल्सा, हेर्नुहोस् त यारी हिल्सा, अनि च्याङ्ला होइन, च्याङ्ला हो। यो यति चाहिँ भनियो भने यो हुम्लाको यी चर्चितहरू हुन् भनेर तपाईँले ख्याल गर्ने। हेर्नुहोस् है, हुम्ला जिल्लाका नाकाहरू यारी, हिल्सा अनि च्याङ्ला। अब केही साथीहरू नयाँ हुनुहुन्छ होला, तपाईँहरू नयाँलाई चाहिँ नयाँले के बुझ्ने भने हामीले चाहिँ बल्ल सुरु गरेका छौँ भनेर सम्झिने, र तपाईँहरूको यो छुट्दैन है, यो छुट्दैन। फेरि पनि हामी रोटेसनमा हामी ती पुग्छौँ, तर यति बुझ्ने तपाईँहरूको सुरुवात यहीँ आजै हो भने यहीँबाट हामीले सुरु गऱ्यौँ। र नेपालका भन्ज्याङहरू, हाम्रा घाँटीहरू हामी के पढिरहेको छ हेर्ने, नेपालका भन्ज्याङ होइन, अनि त्यसपछि हाम्रा नाकाहरू के रहेछन् भनेर हेर्ने। नेपालका भन्ज्याङ हेर्नुहोस् त, भन्ज्याङ अनि नाका अनि घाँटी, यति कुरालाई तपाईँले ख्याल गर्ने है। अब यी चाहिँ हाम्रा यी कुन कुन हुन् भनेर हामी हेर्ने क्रममा हामीले यी नाका भन्ज्याङ घाँटी चाहिँ मुगुबाट आज सुरु गरेछौँ। एकदम बिल्कुल नयाँ आज साथी हुनुहुन्छ भने उहाँलाई मैले भनिरहेको छु, यहाँबाट सुरु गऱ्यौँ। अनि हुम्लामा यारी, हिल्सा, च्याङ्ला रहेछ भनेर बुझ्ने। अनि भन्नु होला फेरि योभन्दा अगाडि कहिले पढ्ने, अब त्यो आउँछ तपाईँको यो रोटेसन आइरहेको हुन्छ, त्यतिखेर हामी चाहिँ हेरौँला है, त्यतिखेर हामी हेरौँला। त्यसैले हामी यसलाई छोड्दै, हुम्लालाई हामी छोड्दै अब बझाङतिरको यात्रामा हामी गयौँ। बझाङ के छ भने उराई, उराई भन्ज्याङ चाहिँ तपाईँले बझाङकोलाई सम्झिने। हेर्नुहोस् है, बझाङको उराई यो सोधिरहन्छ, यो चर्चित उराई भन्ज्याङ होइन। अनि दार्चुलामा जाने, दार्चुला जिल्लामा के कस्ता छन् भन्ने आयो भने दार्चुलामा एउटा टिङ्कर भन्ज्याङ, टिङ्कर है, अनि लामा बगर, लामा बगर, टिङ्कर, लामा बगर, अनि त्यसपछि होइन सरी टिङ्कर, त्यसपछि कालापानी, कालापानी सम्झिने, अनि ब्यास, ब्यास सम्झिने। त्यसरी टिङ्कर भन्ज्याङ दार्चुलाको, कालापानी, ब्यास, लिपुलेक, हेर्नुहोस् त लिपुलेक, यति कुरालाई तपाईँले ख्याल गर्ने है। यो निकै चर्चित हो। एउटा सानो ल, एउटा सानो मेरो एउटा फोन त्यस्तै आएछ है। अनि यसरी चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो। यी नाकाहरूलाई तपाईँले सट्ट ख्याल गर्ने। दार्चुलाको एउटा टिङ्कर, भन्ज्याङ, अनि कालापानी, ब्यास, लिपुलेक होइन। ब्यास अब तपाईँलाई थाहा छ यो स्थानीय तह ब्यास होइन, निकै चर्चित। अनि यति कुरालाई तपाईँले यसरी ख्याल गर्ने। हामी यसलाई अब हामी छोड्छौँ, यसलाई छोड्छौँ हामीले। त्यसपछि चाहिँ अब चाहिँ हामी कहाँनिर जान्छौँ भने झरनातिर हामी लाग्छौँ। हाम्रो देशको के कस्ता झरनाहरू छन् भनेर अब जाने है। अब केही साथीहरू सोध्दै हुन्छ के टपिक भन्दै हुन्छ नि, यो नेपालको भूगोल हो। नेपालको भूगोल अन्तर्गत हामी भन्ज्याङ नाका घाँटीलाई हेरिरहेछौँ। तपाईँले केही जिल्लाको हेर्नुभयो। अब हामी झरनातिर हामी लाग्ने हो। कस्ता कस्ता झरनाहरू छन् भन्ने हो भने अब हेर्ने ताप्लेजुङबाट हामी सुरु गर्छौँ। ल भन्नुहोस्, ताप्लेजुङ जिल्लामा रहेका झरनाहरू मलाई एक दुईवटा भनिदिनु पर्यो तपाईँले। ल भन्नुहोस्, कस्ता कस्ता, कस्तो क्वेसन सोध्छ भन्नुहोस्। यो त सिम्पल छ नि है। बझाङ जिल्लामा चाहिँ देखाएका मध्ये कुन भन्ज्याङ रहेको छ भन्ला। अब देला उराई भन्ज्याङ, टिङ्कर भन्ज्याङ, हिल्सा भन्ज्याङ देला। अब बझाङको कुन हो? उराई। यही त हो नि क्वेसन। नाम्जा भन्ज्याङ कुन जिल्लामा छ भन्ला, अब मुगुमा। यसरी तपाईँले यसरी सोध्ने हो। त्यसैले ताप्लेजुङ जिल्लामा रहेका झरनाहरू मलाई एक दुईवटा भन्नु त। टिपताल, एकदम ताप्लेजुङको झरना हेर्नु त, टिपताललाई तपाईँले सम्झिने, यो निकै चर्चित छ र यो तपाईँ सम्झिने, यो नाका पनि हो। ताप्लेजुङ जिल्लाको यो नाका पनि हो। केही समय अगाडि यो नाका खुल्ला भएको छ है, केही समय अगाडि यो नाका खुल्ला भएको छ। ताप्लेजुङको यो निकै महत्त्वपूर्ण नाका हो। जस्तै ओलाङचोङ गोला हामी भन्छौँ नि, हो ओलाङचोङ गोला पनि चर्चित र यो पनि चर्चित। अरू झरना यहाँनिर कुन कुन छन् भन्ने भने फुङ्ग हेर्नु, फुङफुङ्गी, फुङफुङ्गी हेर्नु, फुङफुङ्गी नाकालाई हेर्ने, टिपताल फुङफुङ्गी। अर्को छ खाङ्लो, खाङ्लो, खाङ्लो नाका है, खाङ्लो। अनि त्यसपछि च्याबोक, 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 अनि गोर्खे, गोर्खे, गोर्खे। हेर्नुहोस् त, टिपताल, फुङफुङ्गी होइन। त्यसपछि अनि तपाईँले अब खासमा चाहिँ तपाईँले के बुझ्ने भने यो खाङ्लोहरू चाहिँ खासमा यो नाका हो होइन। सामान्य रूपमा यिनीहरू अलिअलि बग्ने हो, तथापि यिनीहरूलाई चाहिँ हामी विशुद्ध रूपमा यिनीहरूलाई नाकाको रूपमा मात्रै लाने गर्छौँ। यसलाई तपाईँलाई यसरी लोकसेवाले यसैलाई आधार बनाएर चाहिँ झरना सोध्दैन। तर यो टिपतालमा झरना छ, फुङफुङ्गेमा पनि झरना छ। अनि अर्को चाहिँ तपाईँले के सम्झिने भने अर्को झरना भनेको मेवा खोला। ल हेर्नुहोस्, मेवा खोलाको झरना हो। यसलाई चाहिँ तपाईँलाई यो चाहिँ सोध्ने हो। अनि अर्को जाने इलाम डाँडा, इलाम डाँडा है, इलाम डाँडा झरना पनि यो चर्चित छ। टिपताल होइन, त्यसपछि फुङफुङ्गी, मेवा खोलाको झरना अनि इलाम डाँडा, यसलाई तपाईँले यति चाहिँ ख्याल गर्ने, यो अलिक बढी सोध्ने खालको।
अनि अघि मैले भनेको त च्याबुकहरू चाहिँ खासमा त्यो नाकाको रूपमा मात्रै त्यसको प्रयोग हामी गर्छौँ, त्यसलाई त्यो झर्नै नै भनेर तपाईँलाई सोध्दैन। यो चाहिँ धेरै महत्त्वपूर्ण छ। एउटा टिप्ताल सम्झिने, फुङफुङी अनि मेवा खोलाको अनि इलाम डाँडा है त। अनि त्यसपछि हामी कहाँ गयौँ भने पाँचथर जिल्लामा गयौँ। पाँचथर जिल्लामा रहेका के के छन् भने आयो भने यहाँ चाहिँ मुवा खोलाको झरना, यसलाई सम्झिने है यहाँको पाँचथर। अनि इलाम जिल्लामा रहेको के हो भन्ने आयो भने टोड्के झरना है, इलामको टोड्के। ल हेर्नुहोस्, ताप्लेजुङको टिप्ताल, फोङफोङी, मेवा खोला, इलाम डाँडा, पाँचथरको मुया खोलाको झरना, इलामको टोड्के। अब त्यसपछि म अब कहाँनिर गएँ भने अगाडि म बढ्छु। पहिले हाम्रो देशमा सबभन्दा लामो झरना भनेर एउटालाई लिने गरिन्थ्यो, अहिले त्यो रेकर्ड चेन्ज भएको छ, तपाईँले बुझ्नु भएकै छ। त्यो तेह्रथुम जिल्लामा रहेको थियो, त्यसैले यो तेह्रथुम जिल्लामा रहेको नाका हेर्ने भने ह्यातुङ, ह्यातुङ झरना ख्याल गर्ने। यो ह्यातुङ झरना जो 365 मिटर, 365 मिटर यसको चाहिँ लम्बाइ रहेको छ। पहिले यसैलाई नेपालको लामो भनेर भन्ने गरिन्थ्यो, अब अहिले यसलाई लामो मानिँदैन, तपाईँलाई मैले भन्ने पर्दैन। हाल नेपालको सबभन्दा लामो झरना कुन होला भन्नुहोस् ल। हो ठिक, एकदमै। अहिले चाहिँ कालीकोट जिल्लामा रहेको, हेर्ने, कालीकोट जिल्लामा रहेको पाताल झरना अहिले हाम्रो देशमा सबभन्दा लामो, यो 381 मिटर यो लामो रहेको छ, 381 मिटर पाचाल झरनालाई तपाईँले ख्याल गर्ने। हाल नेपालको सबैभन्दा लामो झरना यही नै हो है त। ल अब त्यसपछि म जान्छु धनकुटामा। म गएँ, धनकुटामा रहेको झरना नमस्ते, नमस्ते झरना यो धनकुटाको पछिल्लो पटक। सर एक्जाममा के लेख्ने? एक्जाममा के लेख्ने? जे पढ्ने त्यही लेख्ने त हो नि। अब एक्जाममा के लेख्ने भन्नु प्रभु, एक्जाममा नमस्ते झरना कुन जिल्लामा पर्छ? धनकुटामा, यही लेख्ने है। अनि पाँचाल झरना कहाँ पर्छ? कालीकोट। नेपालकै सबभन्दा लामो झरना कुन हो? पाँचाल। कति लामो छ? 381 मिटर। यो यस्तै त लेख्ने हो नि। तर एउटा कुरा ख्याल गर्ने, एक्जाममा पहिलो पेपरमा तपाईँ आन्सर लेख्न थाल्नुभयो भने तपाईँ डुब्नुहुन्छ, चिनो लाउने हो। त्यसैले चिनो चाहिँ कहाँ लाउने भनेर सम्झिने, अन्धाधुन्द लेख्नुभयो भने फेरि कपी खोज्छ, ख्याल गर्ने हो। एक्जाममा हो गोलो लगाउने हो, त्यो चिज ख्याल गर्नुपर्छ है। अब सुन्नुहोस्, यति भइसकेपछि म अगाडि बढ्छु झरनामा। जस्तै उदयपुरमा हेर्नुहोस्, उदयपुर जिल्लामा रहेको झरना भन्यो भने ओडारी, हेर्नुहोस्, एउटा ओडारी खोलाको झरना, यसलाई ख्याल गर्ने। अनि अर्को खुवा खोलाको झरना। यो ओडारी र खुवा खोलालाई तपाईँले सम्झिने, यो तपाईँलाई सोधिरहन्छ है। यो ओडारी खोलाको झरना, खुवा खोलाको झरना है। ल अब त्यसपछि म गएँ ओखलढुङ्गा। ओखलढुङ्गा जिल्लामा रहेका, ल भन्नुहोस् कुन कुन हुन्, ल भन्नुहोस् त ओखलढुङ्गाको। ल ओखलढुङ्गामा रहेका झरनाहरू मलाई एक दुईवटा नाम भनिदिनुहोस्, अलि बढी सोध्ने यो। एउटा राता माटी, ठिक छ ठिक छ सर, अनि पोखली, ल ल बुझिसकेँ मैले। अब ओखलढुङ्गामा रहेका झरनाहरू तपाईँले ठ्याक ठ्याक हेर्नु। एउटा उहाँले भनेअनुसार राता माटी एउटा है, अर्को पोकली झरना। यो राता माटी र पोकलीलाई ख्याल गर्ने, यहाँको चर्चित राता माटी, पोकली अनि चिखुरुवा, यो तिनवटालाई तपाईँले ख्याल गर्ने है त। ल ओखलढुङ्गालाई म छोड्दै सिन्धुपाल्चोकतिर म लागेँ। ल सिपा मैले भने फेरि भन्नुलाई के सूत्र भनेर, सिन्धुपाल्चोकको यसमा छ एउटा गुम्छा थाल, गुम्छा थाल झरना। अर्को छ यहाँनिर भैरव कुण्ड। भैरव कुण्ड र गुम्छा थाललाई सम्झिने। यी दुईटा झरनाहरू यहाँका निकै नै चर्चित छन् है त। यसलाई तपाईँले हेर्ने। ल, अब नुवाकोटमा हामी हेर्छौँ। नुवाकोट जिल्लामा रहेको झरना भनियो भने यही हो, फोङ फोङ हेर्ने, फोङ अनि फोङ, फोङ फोङ झरना नुवाकोटको, यो धेरै नै चर्चित हो। अनि धादिङमा जाने, धादिङ जिल्लामा के छ भने गङ्गा जमुना, गङ्गा जमुना यो झरना, यो चाहिँ धादिङको यो निकै चर्चित छ, यसलाई ख्याल गर्ने। पाल्पा जिल्लामा रहेको भनियो भने, पाल्पा जिल्लामा रहेको झरना भन्यो भने एउटा वैकुण्ठ, वैकुण्ठ हैन, अर्को खहरे। वैकुण्ठ र खहरेलाई तपाईँले हेर्ने। यहाँका यी दुईटा यी अलिकति चर्चामा रहने हो। त्यसपछि म जान्छु काठमाडौँ। भन्नुहोस्, काठमाडौँ जिल्लामा रहेका झरना भनियो भने के के होला भन्नुहोस् त? तपाईँहरूबाट पहिले मैले यसो आन्सर पाउँ त। सर म जिकेमा पास। ल ल ल, हो ठिक, एकदमै भुवनजी। भैरव कुण्ड, भैरव कुण्ड मैले सिन्धुपाल्चोक भने त, भैरव कुण्ड सिन्धुपाल्चोक भनिन र यहाँ हेर्नु त थाल, भैरव कुण्ड है। धादिङमा गङ्गा जमुना, पाल्पामा वैकुण्ठ, छहरे, खहरे भन्छ यसलाई खासमा। काठमाडौँमा झोर, हेर्नुहोस्, काठमाडौँमा झोर झरना गर्ने झोर। अनि अर्को सुन्दरी जल, सुन्दरी जल, झोर र सुन्दरी जललाई तपाईँले ख्याल गर्ने। यो काठमाडौँ जिल्लाका यी दुईटा झरनाहरू नै हुन्। अब यसलाई तपाईँले ख्याल गर्ने। त्यसपछि म जान्छु कहाँ, मनाङ जिल्लामा जान्छु। मनाङ जिल्लामा रहेको एउटा चेपे नदीको झरना, चेपे नदीको झरनालाई तपाईँ ख्याल गर्ने। हाम्रा एकजना राजाले दाजुभाइ झगडा नगर भनेर यही नदीमा दुधको धारा बगाएको तपाईँलाई थाहा छ। के अरे एकजना हाम्रो चाहिँ इतिहासमा हामी हेर्दाखेरि एकजना राजाको पालामा रानीले चाहिँ ठ्याक्कै त्यो खोलामा गएर, यही चेपे नदीको खोलामा गएर दुधको धारा बगाएको तपाईँले त्यो इतिहास पढ्नु भएकै होला। मनाङमा रहेको चेपे नदीको झरना। अनि कास्की, यो कास्की जिल्लामा रहेको झरना भन्यो भने यसलाई पाताले छाङ्गो, पाताले छाङ्गो भनेर सम्झिने। कास्कीको यो निकै महत्त्वपूर्ण हो। म्याग्दी, म्याग्दी जिल्लामा रहेको झरना बारम्बार तपाईँलाई सोध्छ, त्यो हो रूपसे, रूपसे हेर्नुहोस् है, रूपसे, रूपसे म्याग्दीमा। अनि अर्को भाले बास्ने पनि हो, भाले अनि बास्ने, भाले बास्ने झरना पनि हो, भाले बास्ने झरना। यो भाले बास्ने तालबाटै झरनाको विकास हुने हुँदा यसलाई भाले बास्ने भनिन्छ, रूपसे पनि भनिन्छ। यति कुरालाई चाहिँ तपाईँले ख्याल गर्ने म्याग्दीको है। अनि त्यसपछि हामी कहाँ जान्छौँ भन्दा डोटीमा हामी जान्छौँ। त्यो डोटीमा चाहिँ के छ भने भेल छेडन भन्ने छ, भेल अनि छेडन झरना। अनि भेल छेडन पछि अर्को यहाँनिर जोर पानी भन्ने पनि छ, अर्को जोर पानी, भेल छेडन र जोर पानीलाई हेर्ने, यो डोटीका यी दुईटा महत्त्वपूर्ण। अनि अर्कोमा जाने दैलेख, दैलेख जिल्लामा रहेको द्वारी खोलाको झरना, द्वारी अनि खोलाको झरना, दैलेखको यो महत्त्वपूर्ण हो। अनि त्यसपछि हामी बझाङमा जान्छौँ। बझाङ जिल्लामा रहेको के छ भन्दा सेते नदीको झरना, हेर्नु सेती अनि नदीको अनि झरना, यति कुरालाई ख्याल गर्ने। बझाङको सेती नदीको झरना, दैलेखको द्वारी खोलाको झरना, यसलाई तपाईँले हेर्ने। यसरी हामीले विभिन्न जिल्लाका यसरी झरनाहरूलाई हामीले हेऱ्यौँ।
अनि त्यसपछि अर्को चाहिँ अर्को म कहाँ जान्छु भने एकछिन तपाईँलाई चाहिने चितवन हेर्नुहोस्। चितवन जिल्लामा रहेको झरना, चितवनमा के छ भने चाहिँ जलबिरे भन्ने छ, जलबिरे झरना, जलबिरे झरना भनेर सम्झिने चितवनको यो महत्त्वपूर्ण अर्को झरना हैन। गाईघाट झरना सुलीघाटमा आउँदैछु। अब तपाईँले एक दुईवटा कुरा चाहिँ ख्याल गर्ने। अब नेपालमा सबभन्दा लामो कुन हो भन्दा पाचाल झरना। हेर्नुहोस् त, सबभन्दा लामो पाचाल झरना हैन, 381 मिटर। कहिलेकाहीँ तपाईँलाई सोध्छ अग्लो स्थानमा रहेको झरना कुन हो भन्छ, भन्नुहोस् अग्लो स्थानमा रहेको झरना चाहिँ कुन होला ल भन्नुहोस् त। नेपालमा अग्लो स्थानमा रहेको झरना भन्यो भने सबैभन्दा अग्लो स्थानमा रहेको झरना सुलीघाट, सुलीघाट झरना सबभन्दा अग्लो हो। यो झरना चाहिँ कहाँनिर छ भन्दा यो डोल्पा जिल्लामा रहेको यो झरना जो समुद्री सतहबाट 3613 मिटर उचाइमा रहेको छ, 3613। त्यसैले नेपालमै सबभन्दा अग्लो स्थानमा रहेको झरना सुलीघाट झरना जो डोल्पा जिल्लामा रहेको छ। दैलेखको भन्दिनँ, ए दैलेखको द्वारी खोलाको त दैलेखको तपाईँ किन झुकिनु? बझाङको सेती नदीको झरना, चितवनको जलबिरे झरना हैन। तपाईँलाई यहाँनिर दैलेखमा कसरी तपाईँ झुकिनुभयो? दैलेख जिल्लाको द्वारी, हेर्नुहोस्, द्वारी अनि खोलाको झरना, द्वारी खोलाको झरना तपाईँले यसरी हेर्ने। यसरी चाहिँ हामीले यी झरना जस्तै दाङमा हेर्नुहोस्, दाङ जिल्लामा रहेको झरना भनियो भने पुरनधारा, पुरनधारा, दाङको पुरनधारा है, यो थाहा छ तपाईँलाई। यसरी चाहिँ दाङ के अरे चितवनको जलबिरे हो। किन तपाईँहरू ढिलो किन हुनुभयो? चितवन जिल्लामा रहेको जलबिरे जो हामी छ नि हाइवेमा जाँदाखेरि हो, त्यसैले दाङको के हो पुरनधारा झरना, तपाईँलाई थाहा छ। यही झरनामा एकजना व्यक्ति चाहिँ नुहाउनुहुन्थ्यो, अब थाहा छ चन्द्रबहादुर डाँगी विश्वमै होचो। यो झरनामा नुहाउँदा नुहाउँदै यो झरनाले यसरी डाँगीलाई चाहिँ माथिबाट प्रेसर दिँदाखेरि विश्वमै होचा भएका रहेछन् भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, मैले भन्नै पर्दैन हैन, मैले धेरै भन्नु पर्दैन। यति मैले तपाईँलाई भने अब म अगाडि बढ्छु। कहाँनिर म जान्छु भने यी कुराहरूलाई सबैलाई म छोड्दै अब म एकछिन तालतिर म लाग्छु। के कस्ता तालहरू छन् जाउँ त हाम्रो देशमा, के कस्ता तालहरू छन्? सबभन्दा पहिले म ताप्लेजुङबाटै सुरु गर्छु। ताल, पोखरी, पोखरी अनि कुण्ड। ताप्लेजुङमा के छ भने सिजिमे, सिजिमे ताप्लेजुङको निकै महत्त्वपूर्ण हो ताल सिजिमे ताल, ख्याल गर्ने। अनि त्यसपछि हामी अर्को कहाँ जान्छौँ भने पाँचथर जिल्लामा हामी जान्छौँ। पाँचथरमा, त्यो पाँचथर जिल्लामा के छ भने यहीँनिर छ जोर पोखरी भन्ने छ। जोर अनि पोखरी, जोर पोखरी यहाँको पाँचथरको चर्चित हो। अनि त्यसपछि इलाम, इलाम जिल्लामा के छ भने माई पोखरी, यो त मैले भन्नै पर्दैन, माई पोखरी चर्चित। अनि तेह्रथुम हेर्नुहोस्, तेह्रथुम जिल्लामा रहेको पोखरी भन्यो भने चिङलिङ, हेर्नुहोस् त, चेङ अनि ल्याङ, चिङलिङ पोखरी, यो तेह्रथुम जिल्लाको यो महत्त्वपूर्ण पोखरी हो। यसलाई तपाईँले हेर्ने, चिङलिङ पोखरी तेह्रथुम, इलाममा माई पोखरी, पाँचथरमा जोर पोखरी, ताप्लेजुङको सिजिमी, यसलाई तपाईँले यसरी हेर्ने। हाम्रा यी महत्त्वपूर्ण ताल पोखरीहरू हुन्। यही क्रममा म तेह्रथुमलाई पनि छोड्दै अब म जान्छु मोरङतिर म लाग्छु। मोरङमा रहेको के छ भन्दाखेरि यहाँनिर तुली पोखरी भन्ने छ।
चुली अनि पोखरी, हेर्नुहोस् है, मोरङको चुली पोखरी है। अनि त्यसपछि म जान्छु सुनसरी। सुनसरी जिल्लामा के छ भने सुनसरीमा के छ त? सुनसरी जिल्लामा रहेको चाहिँ महत्त्वपूर्ण ताल तपाईँले भनिदिनु पर्यो, किनभने यो सोधेको थियो। भुवनजीले के भन्नुभयो? भरत ताल यहाँको होइन दिपेशजी, भरत त सर्लाहीको भइगयो नि। त्यसले यो ताल सुनसरीको बर्जु भनेर तपाईँले सम्झिने। बर्जु ताल सुनसरीको महत्त्वपूर्ण यो ताल हो, बर्जुलाई तपाईँले सम्झिने है। ल, अब त्यसपछि म जान्छु सङ्खुवा सभा। सङ्खुवा सभामा के छ? सभा, सभा अनि पोखरी, सभा पोखरी ख्याल गर्ने, अनि गुफा, गुफा पोखरी, सभा पोखरी, गुफा पोखरी। ल, यो सङ्खुवा सभाका यी दुई निकै चर्चित यिनीहरू ताल पोखरीहरू हुन् है। अब यसलाई पनि म छोड्दै एकछिन म उदयपुरमा आएँ। उदयपुरमा के छ भने रौता पोखरी, रौता अनि पोखरी, उदयपुरको रौता पोखरीलाई हेर्ने। अनि यहीँनिर के छ भने जोगी पनि छ, जोगी रौता पोखरी, जोगी द, यो दुईटा उदयपुरका यी चर्चित चर्चित हुन् भनेर तपाईँले सम्झिने। त्यसपछि म जान्छु यतापट्टि म आएँ। अब हेर्नु, यतापट्टि आएँ। अब म कहाँनिर म तपाईँलाई भन्दैछु भने बारा जिल्लामा छ, यहीँनिर छ कामिनी दह। बाराको यो तपाईँलाई बारम्बार सोध्छ है। अनि पर्सा जिल्लामा छ बन्जारी, बन्जारी भन्ने यो निकै चर्चित छ पर्साको होइन। जोगी दह घर सर, ए ल ल ठिक छ। एकजना साथीको जोगी दहमै घर रहेछ, ल हेर्नुहोस् है। रौता पोखरी, जोगी दह उदयपुरका हुन्, ख्याल गर्ने। सभा पोखरी, गुफा पोखरी शङ्ख सभाका, यसरी सोधिरहन्छ। बन्जारी मात्रै होइन, पर्सामा घडी अरुवा भन्ने पनि छ, घडी अरुवा, घडी अरुवा है। अर्को पनि छ यहाँ छपकैया, घडी अरुवा छपकैया। यसलाई तपाईँले सम्झिने। मेरो बन्जारी पर्सामा हो। ए ल ल, अङ्गद कुमारजी वास्तवमा उहाँको बन्जारीमै रहेछ। अब वास्तवमा तपाईँहरू धेरै तपाईँले त पढ्नै पर्दैन, घर छेउछेउमै ताल रहेछ अनि चिनो लगाइदिइहाल्यो होइन। ल ल, यसरी यति तपाईँले ख्याल गर्ने। अनि यो पर्सामा रहेको एउटा बन्जारी, घडीअरुवा, छपकैया, यसलाई तपाईँले ख्याल गर्ने। धनुषा, धनुषा जिल्लामा रहेको छ गङ्गा सागर। गङ्गा सागर भनेपछि मैले भन्नै पर्दैन होइन, यहाँनिर साँझ पख र ताप्लेजुङको सिजमे ताल हो नि, के हुनु ताल हो नि। ताप्लेजुङ जिल्लाको सिजमे ताल सकियो नि। आस्थरको जोर पोखरी, इलामको माई पोखरी, तेह्रथुमको चिङलिङ पोखरी, मोरङको चुली पोखरी, सुनसरीको बर्जु, अनि सङ्गजाको सभा पोखरी, गुफा पोखरी, अनि उदयपुरको रौता, जोगीदह, यसरी हेर्दै जाने है। ल, अनि अर्को म तपाईँलाई धनुषालाई पनि छोड्दै अब म एकछिन म कहाँ जान्छु भने चितवनतिर। म चितवन जिल्लामा त अब यहाँनिर निकै छ, 20 हजारी हेर्नु त, 20 हजारी, अनि यहाँ 16 हजारी, अनि यहीँनिर छ तमोर, तमोर घैला, तमोर घैला, अनि यहीँनिर छ कसरा, यहीँनिर छ भुजुरा, कसरा भुजुरा, अनि यहीँनिर छ नन्द भाउजू, नन्द भाउजू, यही हो नन्द भाउजू। कसरा, भुजुरा, तमोर घैला, 20 हजारी, 16 हजारी, यति कुरालाई तपाईँले ख्याल गर्ने। चितवन जिल्लाका यी महत्त्वपूर्ण तालहरू। ल, कमलदह छ। अब सिराको पनि एउटा सामान्य ठिकै भन्नुभयो। सिरामा ठिक छ, यहाँ लेखिहाल्नु त, सिराहा जिल्लामा रहेको। अब कमलदह भनियो भने नि फेरि मैले रुकुम पनि सम्झिनुपर्छ है। रुकुमको चाहिँ यो पूर्वी रुकुममा पनि कमलदह छ, कमलदह, रुक्मिणी अनि रुकुमकोट। त्यसले कमलदह भन्दाखेरि दुईटा ठाउँ तपाईँले अलि विचार गर्ने। एउटा कमलदह भनियो भने है, कमलदह भन्यो भने एउटा सिरा हुन्छ हैन, अर्को पनि कमलदह छ, त्यो चाहिँ रुकुम पूर्व हो। यो झुकिन्छ है तपाईँलाई, अलिकति ख्याल गर्ने। एउटा सानो, ल एउटा सानो। तपाईहरुले यो कमलदहको बारेमा अलिकति ख्याल गर्ने है। के ख्याल गर्ने भने अब यो कमलदह दुई ठाउँमा रहेछ भनेर बुझ्ने। एउटा सिरा जिल्लामा रहेछ, अर्को रुकुम पूर्वमा रहेछ। हेर्नुहोस् है, त्यसैले तपाईँहरू नझुकिनु होला। तपाईँलाई हुन त कमलदह कहाँ पर्छ भनेर सिरा र रुकुम पूर्व नदेला, यसरी सिरा देला, सप्तरी देला हैन, धनुषा देला, मकवानपुर देला। तपाईँले अलिकति यहाँनिर चाहिँ क्लियर गर्नुहोस् मात्रै मैले भनेको है त। अब म कहाँनिर जान्छु भने तपाईँलाई यो कुरा छोड्दै अब म एकचोटि सर्लाही जिल्लामा जान्छु है। सर्लाहीमा हामी जाउँ। यो सर्लाही जिल्लामा हामी जाँदाखेरि यहाँनिर भरत ताल भन्ने छ। ताल चाहिँ नेपालमा मानव निर्मित सबैभन्दा के हो, सबैभन्दा खै त सबैभन्दा यो ठुलो ताल भनेर लिने गरिन्छ। नेपालकै सबभन्दा ठुलो ताल सर्लाही जिल्लाको भरत ताल। यसरी तपाईँले ख्याल गर्ने, मानव निर्मित, तर मानव निर्मित सबैभन्दा ठुलो ताल भरत ताल जो सर्लाही जिल्लामा छ। पहिले थियो निरजी हो, पहिले चाहिँ यहाँ हेर्नुहोस् मकवानपुर जिल्लामा रहेको इन्द्र सरोवर, इन्द्र सरोवर चाहिँ पहिले थियो, यसैलाई मानव निर्मित ठुलो भन्ने गरिन्थ्यो हैन। यसरी चाहिँ यसलाई तपाईँले ख्याल गर्ने। मैले छोडेँ। अब म कहाँनिर गएँ भने एकछिन म रसुवामा जान्छु। रसुवामा भएभरका तालहरू ती छन्, हेर्नुहोस्, भएभरका तालहरू त्यहीँनिर छन् भनेर तपाईँले ख्याल गर्ने। के छ? एउटा गोसाई कुण्ड छ, गोसाई कुण्ड सम्झिने हैन, अर्को सूर्य कुण्ड, हेर्नुहोस् गोसाई कुण्ड, सूर्य कुण्ड, भैरव कुण्ड, हेर्नुहोस् भैरव कुण्ड हैन, अनि त्यसपछि नाग कुण्ड, हेर्नुहोस् त नाग कुण्ड, अनि त्यसपछि सरस्वती कुण्ड, सरस्वती कुण्ड हैन। अनि यसरी चाहिँ यसलाई तपाईँले ख्याल गर्दै जाने। अब यही कुण्डै कुण्ड हेर्नु हैन, गोसाई कुण्ड भन्नुहोस्, सूर्य कुण्ड भन्नुहोस्, भैरव कुण्ड, नाग कुण्ड, सरस्वती कुण्ड, यी सबै रसुवा जिल्लाका यी रहेछन् भनेर बुझ्ने। यसका अलावा तपाईँलाई अर्को पनि हेर्नुहोस्, सिन्धुपाल्चोक। सिन्धुपाल्चोकमा पनि निकै छ। एउटा छ पाँच पोखरी, हेर्नुहोस् पाँच पोखरी, एउटा पाँच पोखरी हेर्ने, एउटा अर्को के हेर्ने भने यही सिन्धुपाल्चोकमै छ, के छ भने तारा खसेको पोखरी, तारा खसेको पाँच पोखरी हैन, तारा खसेको, अनि नारायण पोखरी, तारा खसेको पोखरी, अनि नारायण पोखरी, तारा खसेको पोखरी, नारायण पोखरी हैन। अनि बौला पोखरी भन्ने पनि छ, बौला बौलाहा पोखरी। हेर्नुहोस्, पाँच पोखरी, तारा खसेको पोखरी, नारायण पोखरी, बौला पोखरी सबै सिन्धुपाल्चोकमा रहेछ भनेर सम्झिने है त। ल, अब म यतातिर आउँछु। त्यो म कहाँ गएँ भने एकछिन काठमाडौँमै म जान्छु। काठमाडौँमा के कस्ता छन् भनेर हेर्दाखेरि केहीलाई ख्याल गर्ने काठमाडौँ। अब जस्तै तपाईँलाई अब नाग पोखरी के अरे कमल पोखरी भन्ने परेन, यताउति थाहा छैन रानी पोखरी। त्यसैले यहाँनिर काठमाडौँको एउटा टौदहलाई सम्झिने, एउटा टौदह है। अर्को यहीँनिर छ कटवाल दह, टौदह, कटवाल दह होइन। यस्ता चाहिँ यो काठमाडौँका चर्चित। अरू मैले भन्नै पर्दैन, कमल पोखरी, पानी पोखरी, नाग पोखरी, खिचा पोखरी होइन, यी मैले भन्नु पर्दैन हो, यिनीहरू भन्नु परेन बिन्दुजी। तर अब यता यसलाई विशेष ख्याल गर्ने टौदह र कटवाल दह यिनीहरू छ। अनि अर्को जाने पाल्पा। पाल्पामा के छ? सत्यवती यहीँ छ होइन, हेर्ने सत्यवती, अर्को सुके, सत्यवती र सुके ताल यहाँका यी दुईटा चर्चित, यसलाई ख्याल गर्ने। अर्घाखाँची, हेर्नुहोस्, अर्घाखाँची जिल्लामा रहेको भन्यो भने यहाँनिर छ ठाडा, ठाडा दह भन्ने यहाँको चर्चित छ है। ठाडा दहलाई तपाईँले यहाँ हेर्न सक्नुभयो होइन। गोर्खा, यो गोर्खा जिल्लामा रहेको त दुईटा ताल यहाँनिर विशेष विशेष रूपमा छ। एउटा कल्छुमन, कल्छुमन गर्ने एउटा, अनि अर्को चाहिँ रुन्चे, कल्छुमन र रुन्चे यहाँको विशेष हो गोर्खाको है, गोर्खाको। अनि बागलुङ, बागलुङ जिल्ला भन्यो भने यहाँनिर रहेको ताल भन्यो भने एउटा रुद्रताल, अर्को जल्फा, रुद्रताल, जल्फा ताललाई विशेष रूपमा अर्घाखाँचीको ठाडा हो, अर्घाखाँचीको ठाडा दह हो, ठाडा यसरी बुझिएन ठाडा। अनि त्यसपछि बागलुङको रुद्र, जल्फा होइन, यस्ता ताललाई तपाईँले ख्याल गर्ने। ठाडा कि काँडा हो? ठाडा हो, काँडा होइन, ठाडा, काँडा हुनु, रुद्र जल्फा। अब कास्की, कास्की जिल्लाको त मैले भन्नै पर्दैन, यहाँ त अब तालै ताल हेर्नुहोस्, यहाँनिर एउटा फेवा ताल, अनि अर्को रूपा ताल, अनि अर्को बेगनास ताल, जस्तै बेगनास ताल, फेवा, रूपा, बेगनास होइन, अनि त्यसपछि खास्टे, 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 फेवा, रूपा, बेगनास, खास्टे, अनि त्यसपछि है, अनि त्यसपछि यहीँनिर रहेको छ, के रहेको छ भने स्यार्खो, स्यार्खो, स्यार्खोलाई पनि हेर्ने है, स्यार्खो होइन स्यार्खो, स्यार्खो। अनि त्यसपछि यहीँनिर छ मैदी, मैदी, अनि यहीँनिर छ दिपाङ, मैदी दिपाङ। यति तपाईँले ख्याल गर्ने। अब म एउटा क्वेसन तपाईँलाई गर्छु, त्यसको आन्सर तपाईँले दिनुपर्छ। पहिले लोकसेवा यसरी क्लास हुँदैन थियो, पछिबाट नै सुरु भएको लोकसेवा। अनि के गरिन्थ्यो भन्दा फुर्सदमा गयो, तालमा गएर यसो ढुङ्गा यसो यसो हान्ने गरिन्थ्यो। ल भन्नुहोस्, कुन चाहिँ ताललाई ढुङ्गा हान्ने ताल भनिन्छ? ल भन्नुहोस् त, ठ्याक्कै कुनलाई चाहिँ भनिन्छ, कुन चाहिँ ताललाई हो? हाम्रो एकजना चाहिँ राजेन्द्रजी ओलीजीले यसको आन्सर दिनुभएको छ। यसलाई चाहिँ ढुङ्गा हान्ने ताल भनेर मैदीलाई चिन्ने गरिन्छ। यसलाई चाहिँ यसो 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 ढुङ्गा हान्ने गरिन्थ्यो, नामै ढुङ्गा हान्ने भनेर रहेछ है। यसलाई तपाईँले यसरी ख्याल गर्ने। अब म जान्छु कहाँ भन्दा चाहिँ म जान्छु म्याग्दीतिरमा लागेँ। यो म्याग्दी जिल्लामा के छ भन्ने हो भने यहाँनिर छ भाले बास्ने, हेर्नुहोस्, भाले अनि बास्ने अनि ताल, भाले बास्नेलाई सम्झिने।
म्याग्दीको यो निकै चर्चित छ। यसरी चाहिँ यो भाले बास्ने ताल तपाईँले छोड्नु भएन है। अनि त्यसपछि लमजुङमा हामी जाँदैछौँ। लमजुङ जिल्लामा रहेको एउटा देउ पोखरी, एउटा अर्को इन्द्र पोखरी, देउ पोखरी र इन्द्र पोखरी, यी दुईटालाई तपाईँले ख्याल गर्ने। लमजुङका यी नै चर्चित हुन् है। अनि त्यसपछि चाहिने जो भनेर भन्दा हुँदै म अब कहाँनिर गएँ भने कपिलवस्तुमा गएँ। यो कपिलवस्तु जिल्लामा एउटा छ जाखिरा है, अर्को छ जगदीशपुर, जगदीश जाखिरा जगदीशपुरलाई तपाईँले ख्याल गर्ने। हेर्नुहोस् है, यसलाई चाहिँ तपाईँले ख्याल गर्ने। ल भन्नुहोस्, यो ताल एउटै हो कि फरक फरक हो? कसले भन्ने? जाखिरा जगदीशपुर एउटै हो या फरक फरक हो? ल त एकजनाले मलाई भनिदिनु पर्यो, एउटै हो या फरक? सेम, डिफ्रेन्ट, फरक। मैले बुझिसकेँ, एउटै हो, फरक हो। कोही साथीहरू यहाँ कपिलवस्तुको यो ताल छेउको हुनुहुन्छ कि हुनु? ल भन्नुहोस्, कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने भन्नुहोस्, अनि म त यसमा गफ गरौँ। ल भन्नुहोस् कोही। अरविन्द चौधरीजी तपाईँ ती हो? ल म छु सर। ल एउटै हो कि के हो? ल जनकजी भन्नुहोस्, एउटै हो? यो चाहिँ विजयजीले सेम भन्नुभयो, एउटै हो या होइन? सेम हो। ल यो वास्तवमा यो ताल एउटै हो भनेर बुझ्ने। नाम चाहिँ जाखिरा जगदीशपुर, यसलाई एउटै रूपमा लिने गरिँदो रहेछ। ल रूपन्देही जिल्लामा रहेको चाहिँ के भन्दा गजेडी, गजेडी, यो गजेडी ताललाई ख्याल गर्ने है। रूपन्देहीको गजेडी यो अघिल्लो वर्ष सोधेको यो थियो है, रूपन्देही गजेडी यसलाई तपाईँले हेर्ने। अनि त्यसपछि म अब कहाँनिर जान्छु भने एकछिन म दाङमा गएँ। यो दाङ जिल्लामा के छ भने चरिङ्गे, चरिङ्गे दाङको है, बाह्रकुनी, बाह्रकुनी, चरिङ्गे र बाह्रकुनीलाई तपाईँले ख्याल गर्ने। ल यसरी ख्याल गर्ने। ल अनि त्यसपछि म कहाँनिर गएँ भने दाङलाई पनि छोड्दै म बर्दियातिर लाग्छु। यो बर्दिया जिल्लामा के छ भने बडैया, बडैया ताल बर्दियाको हैन। अनि त्यसपछि कैलाली, कैलाली जिल्लामा रहेको घोडाघोडी, घोडाघोडी केही त हो नि, कैलालीको घोडाघोडी हैन, फेरि हेर्ने। अनि कञ्चनपुर है, यो कञ्चनपुरमा रहेको हामी तालमा जाउँ। कञ्चनपुरमा एउटा छ रानी, रानी ताल छ, अर्को झिलमिला, झिलमिला, रानी र झिलमिलालाई तपाईँले यहाँ हेर्ने। साथसाथै यहाँ बेत भन्ने पनि छ, बेत अनि रानी, झिलमिला, यी तिनटालाई तपाईँले ख्याल गर्ने। अघि नै रानी ताल, रानी ताल भन्दै हुन्थ्यो, रानी, झिलमिला र ओ हो। ल टिकापुर कैलालीबाट एकजना हुँदो रहेछ, केही छैन, तपाईँले कुरो बुझिहाल्नुभयो। घोडाघोडी छ, बर्दियामा बडैया छ, दाङमा चरिङ्गे बारे कुनै, रूपन्देहीको गजेडी, कपिलवस्तुको, यिनीहरूलाई तपाईँले हेरिहाल्नुभयो। ल अब म अगाडि बढ्छु, अगाडि म बढ्छु। म कहाँनिर गएँ भने अब हेर्नुहोस्, म एकछिन अब डोटीमा गएँ। डोटी जिल्लामै के छ भन्दा सुन, सुनदह भन्ने यहाँको चर्चित छ। अनि यहीँनिर छ खप्तड भन्ने छ, सुन र खप्तडलाई ख्याल गर्ने। अछाम जिल्लामा छ, अछाम जिल्लामा छ रामा रोशन, रामा रोशन भनेर अछामको यो चर्चित छ, यसलाई तपाईँले ख्याल गर्ने। बझाङ, बझाङ जिल्लामा रहेको त अब यसलाई भन्छ सुरमा अनि सरोवर, सुरमा सरोवर। यसको आकार कस्तो हुन्छ ल भन्नुहोस् त? सुरमा सरोवरको आकार कस्तो हुन्छ ल एकजनाले मलाई भनिदिनु पर्यो। हो, आँखा जस्तै हुन्छ। जनकजी ठिक, जनकजी, यामजी, अब बल्ल आयो मेरो। ल पुष्पितजीको, अब राहुलजीको घरतिर छ है। यो सुरमा सरोवरको आकार मान्छेको आँखा जस्तै हुन्छ, ख्याल गर्ने है। यसरी मैले यति कुरा राखेँ। अब म जान्छु जुम्लातिर जान्छु। जुम्लामा के छ भने गिरिदह भन्ने छ। हेर्नुहोस्, गिरिदह अनि अर्को विष्टदह भन्ने छ। गिरिदह र विष्टदहलाई यहाँ हेर्ने। अनि अघि नै एकजना भन्दै हुन्थ्यो सुर्खेतमा के छ भने, सुर्खेतमा के हुनु, बुलबुले। बुलबुले सुर्खेत सकिगयो, बुलबुले सुर्खेत सोधिरहन्छ है। यसलाई तपाईँले यसरी हेर्ने, बुलबुले सुर्खेतको रहेछ होइन। अब मनाङमा जाने, मनाङ जिल्लामा भनियो भने केही तालहरू निकै चर्चित छन्, निकै चर्चित। जस्तै एउटा छ तिलिचो, एउटा तिलिचो जो 4919 मिटर उचाइमा छ। अर्को मनाङ जिल्लामै छ केजिन अनि सारा, केजिङ सारा लेक। केजिङ सारा लेक 5002 मिटर यो उचाइमा छ, केजिङ सारा लेक। यसरी तपाईँले यति ख्याल गर्ने। अब मैले एउटा क्वेसन तपाईँलाई गर्छु, यसको आन्सर अब दिने। ल भन्नुहोस्, र आन्सर दिनुहोस् त। हाल नेपालमा अग्लो स्थानमा रहेको ताल कुन हो भनेर सोधो, भन्नुहोस् कसले भन्ने? अग्लो स्थानमा रहेको ताल कुन हो? हो ठिक। अब यहाँ केही साथीहरूले आन्सर दिनुभएको छ, वास्तवमा ठिक दिनुभएको छ। नेपालमै अग्लो स्थानमा रहेको ताल भनियो भने है, अग्लो स्थानमा रहेको ताल भनियो भने यो हेर्नुहोस्, यहाँ हाइट हेर्नुहोस्, बाहिर कहीँ नहेर्नुहोस्, यहाँ हेर्नुहोस्, यही हो केजिङ सारा लेक, हाल नेपालकै अग्लो स्थानमा रहेको ताल, 5002 मिटर उचाइमा छ र यो तिलिचो 4919 मिटर उचाइमा छ। यसरी तपाईँले यसलाई ख्याल गर्ने। आधिकारिक नै हो जनकजी, आधिकारिक नै हो। ल अब जाने मुस्ताङतिर जाने। मुस्ताङ जिल्लामा रहेको केही महत्त्वपूर्ण ताल हामी हेर्दाखेरि एउटा दामोदर कुण्ड। ल हेर्नुहोस्, यो दामोदर कुण्ड अब तपाईँलाई मैले सायद अस्ति पनि चर्चा गरेँ होला, कालीगण्डकी नदीको मुहान नै यहीँनिर मुस्ताङ लेक दामोदर कुण्डलाई सम्झिने कालीगण्डकीको मुहान यही ठाउँ रहेछ है। यसरी तपाईँले ख्याल गर्ने। केजिङ यही त हो नि, मनाङकै हो, कहाँ नभन्नुहोस् न, मनाङकै हो। तिलिचो र केजिङ सारा लेक यही मनाङ जिल्लाकै हुन्। ल यसरी ख्याल गर्ने। अब म कहाँनिर गएँ भने यतातिर म लागेँ, यसमा गएँ। हाम्रो देशमा सबभन्दा गहिरो चाहिँ सबैभन्दा के अरे अग्लो स्थान भन्नुहोस्, अग्लो स्थानमा रहेको ताल भनियो भने केजिङ सारा लेक आइगयो, सबैभन्दा अग्लो स्थानमा रहेको ताल होइन। अनि तपाईँलाई फेरि एउटा के सोधियो भने अग्लो स्थानमा रहेको हिम नदी तपाईँलाई सोधो भन्नुहोस्। अग्लो स्थानमा रहेको हिमताल, सरी नदी भन्दा पनि हिमताल, हिम नदी त खुम्बु भइगयो। ल भन्नुहोस् त कुन हो नेपालमा अग्लो स्थानमा रहेको हिमताल कुन हो भनेर सोधो। कसले भन्ने? छोरोल्पा होइन, होइन चाहिँ ठुलो हो। छोरोल्पा हिमताल नेपालको सबभन्दा ठुलो हिमताल हो। एकजना साथीले आन्सर यसको ठिक दिनुभएको छ। नेपालमा अग्लो स्थानमा रहेको हिमताल चाहिँ केही साथीले आन्सर ठिक दिनुभएको छ। अग्लो स्थानमा रहेको हिमताल भन्यो भने इम्जा हिमताल, सायद मैले अस्ति पनि चर्चा गरेँ होला।
है। अब यो चाहिँ 5010 मिटर उचाइमा छ। नेपालमा अग्लो स्थानमा रहेको हिमताल इम्जा हिमताल। र तपाईलाई कहिलेकाहीँ नि नेपालको ठुलो हिमताल भनेर सोध्छ। त्यो इम्जा हिमताल कहाँ छ भन्नुभयो एकजनाले, ठिक भन्नुभएको छ, सोलुखुम्बु। ए त्यो सोलुखुम्बु जिल्लामा रहेको छ। इम्जा सोलुखुम्बु जिल्लामा रहेको छ। लाई ख्याल गर्ने, हाम्रो देशमा अग्लो स्थानमा रहेको हिमताल यही नै हो। र अगाडि यो सोधेको क्वेसन। अब के रह्यो भने ठुलो हिमताल आयो। ठुलो हिमताल भनेर सोधियो भने यतिखेर अघि एकजना साथीले आन्सर दिनुभएको छ छोरोल्पा। छोरोल्पा हिमताल यसरी अग्लो स्थानमा रहेको हिमताल, सरी ठुलो हिमताल हो, जो चाहिँ 4580 मिटर उचाइमा छ। यो मैले तपाईलाई भन्नै परेन। हेर्नुहोस्, 4580 मिटर हाइटमा त्यसले ठुलो हिमताल हाम्रो देशमा यही नै हो भनेर सम्झिने। अनि भरत ताल हो नि त प्रभु। सुनिताजी तपाईँ किन झुकिराख्नु भएको छ? यो हिमताल हो। ए अहिले हिमताल हामी यहाँनिर भन्यौँ हिमताल। ए अनि यो पनि हिमताल, इम्जा पनि हिमताल, तर के हो यो अग्लो स्थानमा रहेको। यसरी तपाईँले यसरी ख्याल गर्ने है त। ठुलो हिमताल भनियो भने छोरोल्पा। ए अनि ठुलो हिमनदी भन्यो भने के होला भन्नुहोस् त। अब तपाईँलाई सोधेछ, ल तपाईँले कसैले मलाई भन्नुहोस् त, नेपालको ठुलो हिमनदी कुन हो भनेर कसैले सोधो, आन्सर के दिनुहुन्छ? तपाईँहरूबाट मैले आन्सर पनि यसो पाउँ न त, के दिनुहुन्छ ल भन्नुहोस्। हजुर, खुम्बु लामटाङ, खुम्बु लामटाङ। ल तपाईँहरूबाट वास्तवमा यहाँ फरक फरक आएको छ, कसैले एउटा भन्नुहुन्छ, कसैले अर्कै भन्नुहुन्छ। अब हेर्नुहोस् यसको सोल्युसन हेर्नुहोस्, यो बारम्बार सोध्ने क्वेसन हो, बारम्बार हामीलाई झुक्क्याइराख्ने पनि हो है। त्यसैले के बुझ्नु भने हाम्रो देशमा सबैभन्दा ठुलो बन्यो भने र सूत्र ख्याल गर्ने लामटाङ, लामटाङ यो हिम नदी नेपालमा सबैभन्दा ठुलो हिम नदी हो। हेर्नुहोस् ठुला, यहाँ ठुला लामटाङ ठुला, त्यसले ठुलो भन्यो भने लामटाङ रहेछ भनेर ख्याल गर्ने, यो सोधि नै रहन्छ। सूत्र थाहा पाइहाल्नुभयो, ठुला ठुलो ठुला है। यसको लम्बाइ 18 किलोमिटर रहेको छ। कुन जिल्ला? रसुवा जिल्लामा छ, रसुवा। अब तपाईलाई कहिलेकाहीँ लामो भनेर सोधो, नेपालको लामो हिम नदी कुन हो भनेर सोध्यो भने अघि उहाँले ठ्याक्कै दिनुभएको छ। लामो भन्यो भने खुम्बो, खुम्बो। यसको लम्बाइ 32 किलोमिटर रहेको छ। यो कहाँ छ? यहाँ सोलुखुम्बु, सोलुखुम्बु है। त्यसले यति तपाईँले ख्याल गर्ने, यो धेरै झुक्याइराख्ने क्वेसन भएको हुँदा म यहाँनिर आउनु पर्या हो, धेरै झुक्याइराख्ने क्वेसन हुँदा। त्यसले ठुलो हिमनदी भन्यो भने किलर माउन्टेन त मैले तपाईँलाई भनिसकेँ त, गोर्खामा छ मनासलु होइन। अनि चाहिँ ल अब म अलिकति झुक्याउने कुरा यहाँ आएको मात्रै हो है, तर एउटा कुरा ख्याल गर्ने, हाम्रो देशमा यो मुगु जिल्लामा रहेको केही ताल छ रारा, यही हो हाम्रो देशको ठुलो ताल भन्यो भने रारा, नेपालकै ठुलो ताल होइन रारा ताल, तपाईँले बुझ्नु भएकै छ। र यो ताल यसरी मुगु जिल्लामा, यहाँ यो मात्रै छैन, छायानाथ भन्ने यहीँनिर छ। छायानाथ यति मात्रै होइन, यहीँनिर छ ऋण मोक्ष। हेर्नुहोस्, ऋणमोक्ष ताल पनि यहीँनिर छ, यही जिल्लामा मुगुमै छ। छायानाथ पनि छ, ऋणमोक्ष पनि छ। माछापुच्छ्रे हो एकदम जनकजी, तपाईँलाई कुमारी हिमाल भनियो, भर्जिन हिमाल भनियो भने त्यही माछापुच्छ्रे छ, जहाँ प्रतिबन्ध लागेको छ आरोहण गर्नलाई। ख्याल गर्ने, धेरै यही कुरालाई ख्याल गर्ने। मुगुका यी चर्चित हुन्, यो ठुलो अनि अन्य दुईटालाई ख्याल गर्ने। छायानाथ, छायानाथ हो, छायानाथ। अब तपाईँलाई म कहाँनिर गएँ भने मुगुलाई पनि म छोड्दै अब डोल्पामा गएँ। यो डोल्पामा के छ? फोक्सुन्डो। ल हेर्नुहोस्, यो फोक्सुन्डो, यो ताल चाहिँ 605 मिटर यो गहिरो छ। नेपालमा सबैभन्दा गहिरो चाहिँ यही हो ताल। सबसे गहिरा ताल कुन है भन्छ, फोक्सुन्डो भनिदिने, सबभन्दा गहिरो यही हो है। यहीँनिर छ चौदुल्ला भन्ने पनि छ, चौदुल्ला ताल पनि यही डोल्पामा रहेको छ, यसलाई तपाईँले ख्याल गर्ने। सल्यान, सल्यान जिल्लामा रहेको कुपिण्डे, कुपिण्डे सल्यानको चर्चित है। अनि अर्को छ रुकुम पूर्व। रुकुम पूर्व भन्यो भने मैले अघि नै भने कमलदह, कमलदह है, एउटा ख्याल गर्ने। अर्को रुक्मिणी, रुक्मिणी, रुक्मिणी दह है। अर्को यहाँनिर छ रुकुमकोट, रुकुमकोट। यो तीनवटालाई तपाईँले ख्याल गर्ने है त, तीनवटालाई। छ, बुझिराख्नु भएको छ? के समस्या छ? गहिराई मैले भनिसकेँ, गहिराई 650 मिटर भने त फोक्सुन्डोको नेपालमै सबभन्दा गहिरो ताल डोल्पाको फोक्सुन्डो है। अनि कुपिण्डे, कुपिण्डे, कुभिण्डे होइन, कुपिण्डे। ल अब यसपछि म जान्छु रुकुम, रुकुम पश्चिम। रुकुम पश्चिममा के छ भन्दा यहाँनिर छ स्यार्पो, स्यार्पो चाहिँ रुकुम पश्चिमको स्यार्पो। यति चाहिँ तपाईँले ख्याल गरिदिनुहोस्, ख्याल गरिदिनुहोस् है। यति मैले तपाईँलाई राखेँ, यहाँले कुरा सुनिदिनु भएको छ, यहाँहरू सबैलाई म धन्यवाद दिन्छु। भोलि हामी चाहिँ महेन्द्र भाइको अग्लो भाग कुस्मा, एकदमै कुस्मा क्याम्प हो बाँकेको, त्यो मैले चर्चा गरिसकेको छ। यति मैले भने रुकुम पश्चिमको स्यार्पो हैन, सबै कुरा मैले गरेँ। यहाँहरूले अत्यन्तै व्यस्त समयको बावजुद तपाईँले कुरा सुनिदिनु भएको छ, यहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ है, मुरी मुरी धन्यवाद छ। र हामी अब भोलि यही समयमा हाम्रो भेट हुन्छ र अगाडि हामी बढ्नेछौँ। ल thank you, thank you very much, thank you, thank you. तपाईँहरूको बाँकी दिन शुभ रहोस्। मैले धेरै धेरै धन्यवाद दिएँ कुरा सुनिदिनु भएकोमा। Thank you.